नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कन्या राशिहरूको लागि। जहाँ कहीँ पनि हुनुहुन्छ आदरणीय दर्शकवृन्द, कन्या राशि तपाईँ देश विदेश जहाँ हुनुहुन्छ अत्यन्तै ध्यान दिएर सुन्नुहोला, किनकि यो महिनाको तपाईँको सुरुवातमै यो राशिफल बताउनुभन्दा केही मैले तपाईँलाई यो मलमासको बारेमा पनि थोरै छोटो जानकारी गराउनेछु। किनकि मलमास भनेको के हो, मलमास किन हुन्छ, यो मलमासमा के के गर्न हुन्छ, के के गर्न हुँदैन, सम्पूर्ण जानकारी म तपाईँलाई आज गराउनेछु। तर योभन्दा पछि तपाईँले राशिफल सुन्न सक्नुहुनेछ, अत्यन्तै भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। यो मलमास भनेको के हो भनेर भन्नुहुन्छ भने, मल भनेको त्यागिएको, मल भनेको एउटा विष्ठा, किनकि चारैतिरबाट जब त्यागियो यो यस्ता भयो, अधिक भयो, त्यसो हुँदा यसलाई अधिक भएको हुनाले अधिक मास पनि भनिन्छ। मलमास भनेको सबैबाट त्याज्य भएको हुँदा, त्यागिएको हुँदा मलमास भनियो, मल समान भयो। र यसलाई भगवान् पुरुषोत्तम भगवान्ले, जुन भगवान् विष्णुले यसलाई शरणमा लिएको हुँदा र केही वरदान पनि दिएको हुँदा यसलाई पुरुषोत्तम मास पनि भनेर भनिन्छ। र मलमासमा कुनै पनि यो त्यागिएको हुँदाखेरि यसमा हामीले कुनै पनि ठुला ठुला धार्मिक अनुष्ठानहरू, पूजाहरू, कुनै पनि कथा प्रवचन यस्ता गरिँदैन। र विशेष गरेर तपाईँले कुनै पनि शुभ पुण्य कर्महरू गर्नुहुन्न, काम्य कर्महरू गरिँदैन, यसमा विवाह व्रतबन्ध, लघुरुद्र यस्ता ग्रह शान्तिहरू गरिँदैन, वास्तु पूजा गरिँदैन। तर यसमा हामीले गर्नुपर्ने विशेष एउटा के छ भन्दा दानको महत्त्व अत्यन्तै बताइएको छ। किनकि भगवान् विष्णुको स्मरण शक्ति, स्मरण आराधना स्तुति, भगवान् पुरुषोत्तम महिमा, पुरुषोत्तम मासको कथा र भगवान् तपाईँलाई अपूप दान, मालपुवाको दान र विशेष गरेर अमावस्या स्नान, यो किनकि 31 गते यो वैशाख साउनको तपाईँको 2 गतेबाट उहाँ तपाईँको त्यो 31 गतेसम्मलाई, यानि कि 30 गतेसम्म खास भनिएको छ। तर 31 गतेमा तपाईँले यसलाई साङ्गीता जस्तै दानहरू गर्ने, भगवान्को स्तुति आराधना पूजा, तपाईँले कुनै अपूप दानहरू गर्न सक्नुहुन्छ। र यो किन हुन्छ त भन्दा यो यस्ता समय कसरी निक्लो त भन्नुहुन्छ भने वर्षमा हाम्रो तीन प्रकारको कालखण्ड चलेको हुन्छ, बारहस्पत्यमान, सौर्यमान र चान्द्रमान। चान्द्रमान भनेको तपाईँको एक वर्षमा 354 दिनको हुन्छ भने हाम्रो सौर्यमान अनुसार एक वर्षमा 365 दिन हाम्रो मानिएको हुन्छ। जुन चान्द्रमान अनुसार हरेक वर्ष 11 दिनको हाम्रो यो बढी भएको समय छ। यो बढी भएको समयलाई जोड्दै जोड्दै जाँदाखेरि हरेक 3-3 वर्षमा एक महिनाको यहाँ एक्स्ट्रा समय निक्लने गर्दछ। किनकि यो यही एक महिना भनेको यो पुरुषोत्तम मास, मलमास भनेर हामीले भनिन्छ। यही महिनालाई हामीले यसरी अधिक मास, मलमास अथवा पुरुषोत्तम मास भनेर चिन्न सक्छौँ। बारहस्पत्य मान पनि हुन्छ, तर बारहस्पत्य भनेको बृहस्पतिको उदय अस्तको आधारमा हुने मान समय हो कालखण्ड। तर यो भने अहिले हाम्रो यहाँ प्रचलनमा त्यति आएको छैन, त्यसैले सौर्यमान र चन्द्रमान दुवै खण्डलाई हामीले मानिएका छौँ। तर दर्शक पनि यो त थियो तपाईँको छोटो जानकारी। र साउनको महिनामा सकभर साउनको महिनामा साग नखानु भनिएको छ। यो चतुर्मासको महिमा हेर्दाखेरि सकभर सक्नुहुन्छ भने साग नखानु होला, किनकि कतै न कतै सागले हानि नोक्सानी पुर्याउन सक्छ। ऋषिमुनिहरूले त कुन कारण राख्नुभयो त्यसको हामी वास्तविकता त कसैलाई थाहा नहुन सक्छ। तर अहिलेको वैज्ञानिक तरिकाले सोच्ने हो भने साउनमा सागमा अत्यन्तै धेरै किराकिरीहरू हुने हुँदा अलिकति यस्ता सूक्ष्म एकदम कीटाणुहरू हुने भएको कारणले गर्दा यदि राम्रोसँग सरसफाइ हुन सकेन भने कतै न कतै यसले सानोतिनो तपाईँलाई रोगहरू बिमारीहरू गराउन सक्छ। त्यही भएर साउनमा यो साग नखानु भनेको हुनसक्छ। तर दर्शकवृन्द, ढिला नगरिकन तपाईँको राशिफलको कुरा गर्नुपर्दा यो 2080 को साउन महिनामा तपाईँको राशिमा ग्रहको जरुर के कस्ता रहेका छन् राशि लग्नदेखि भने तपाईँको 12औं स्थानमा नै तपाईँको लग्नको स्थानको समय बुध 12औं स्थानमा गएर बसेको छ। लग्नको समय 12औंमा जानु एउटा विदेशको योग बन्न जान्छ। विदेशको योग तपाईँलाई विशेष किसिमबाट बन्न गएको छ। वैदेशिक यात्रा तपाईँको विशेष सफल हुनेछ र साथसाथमा मङ्गलिक योग पनि बन्न गएको छ। 12मा बुध र मङ्गलको युति हुनु भनेको माङ्गलिक योग पनि निर्माण गर्दछ। तपाईँलाई कतै न कतै खुट्टामा चोटपटक लाग्न सक्छ या आफन्त अङ्कलहरू अन्टीहरूसँग अलिकति सामान्य मनमुटावहरू हुन सक्छन्। दाजुभाइ बन्धुबान्धवमा पनि सामान्य झगडाझगी चल्न सक्छ र मामा माउलीको पनि सामान्य तपाईँले समस्या झेल्न सक्नुहुनेछ। यति हुँदा हुँदै पनि फेरि पनि वैदेशिक यात्राको लागि भने टाढा टाढाको कामहरू भन्ने तपाईँको अवश्य बन्नेछन् र खर्चिलो समय अत्यन्तै रहेको छ। आफ्नो गोजी हेरेर, खर्च हेरेर, स्थिति हेरेर तपाईँ अगाडि बढ्नुहोला। र यदि खुट्टामा चोटपटक ठुलो खालको एक्सिडेन्ट दुर्घटना यस्तो भयो भने तपाईँले अथवा हुनेवाला छ भन्ने सम्भावना यहाँ रहेको हुँदाखेरि मङ्गलको स्थिति आराधना गर्न सक्नुहुनेछ। ओम अम अङ्गारकाय नमः भनेर बिहान एक माला बेलुकी एक माला मङ्गलको जप्नुहोला। किनकि तपाईँले सङ्कल्प लिएर कुनै यस्तो काम्य कर्म गर्न मात्र यो नहुने, यसमा पूजाआजा यस्तो गर्नाले ग्रह कटाउन त मिल्दैन, तर तपाईँले आफूले स्वतन्त्र रूपमा एउटा निष्काम रूपमा मङ्गलको बिहान बेलुकी जुन हामीले नित्य कर्म गरेका हुन्छौँ, स्नान गरेका हुन्छौँ, गायत्री माला मन्त्र जपेका हुन्छौँ, यही हिसाब किताबमा तपाईँले नुहाइँदै गरेर आफ्नो एकाग्र समय लिएर तपाईँले 5-10 मिनट जति निकाल्न सक्नुहुन्छ, एक माला अथवा 5 मिनट 10 मिनट एकान्त भएर ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः भनेर यसरी भगवान जुन ग्रहका सेनापति मङ्गलदेवको स्थिति आराधना यसरी जपहरू गर्नुभयो भने अवश्य पनि तपाईँलाई यो मङ्गलद्वारा हुने यो जुन दाम्पत्य जीवनलाई हुने समस्या, यात्राको लागि र विदेश सफलताको लागि तपाईँलाई विशेष मङ्गलले यो काम गर्नेछ। मङ्गलले कुनै हानि नोक्सान गर्ने छैन र हरेक मङ्गलबार तपाईँले हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुन्छ। मङ्गलका कुनै यस्ता ऋणकर्ता ऋणहर्ता मङ्गलका स्तुतिहरू पनि तपाईँले स्तोत्रहरू पनि पाठ गर्न सक्नुहुन्छ, नवग्रह स्तुतिहरू पाठ गर्न सक्नुहुनेछ। र साथसाथमा सूर्य भगवान पनि र शुक्र र सूर्य एकादश स्थानमा रहनु यो अत्यन्तै राम्रो मानिन्छ तपाईँलाई, किनकि हुन त ब्यास भएर आएका छन्, केही खर्चको योग यहाँ कमाउन अलिकति चुनौती त लाग्नेछ। फेरि पनि दुईटा ग्रह यहाँ महान ग्रह सूर्य र शुक्र एकादशमा रहनाले कमाइको मार्गको स्रोत तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। कमाइका बाटाहरू खुल्नेछन्, प्रशस्त खुल्नेछन्, अवसरहरू तपाईँले धेरै पाउन सक्नुहुनेछ। यो भनेको अत्यन्तै राम्रो रहेको र सन्तान पक्षलाई शुक्रको र सूर्यको दृष्टि हुनाले यहाँ सूर्यको पनि यहाँ अलिकति शत्रु दृष्टि रहेको छ। यहाँ थोरै सन्तानको स्वास्थ्यमा खराबी हुन सक्छ। तपाईँको आँखामा अथवा पेटमा तपाईँलाई सामान्य झड्का समस्या केही न केही नहोला भन्न सकिन्न। फेरि पनि कमाइको दृष्टिकोणमा भने अत्यन्तै राम्रो मानिएको छ यो महिना। र त्यस्तै गरेर धनस्थानमा केतु र अष्टम स्थानमा बृहस्पति र राहुको युतिले गर्दा एउटा गुरु चाण्डाल योग अष्टम बन्न गएको छ। आकस्मिक धनको योग हुँदाहुँदै पनि कतै न कतै कमाइ भएको धनमा थोरै विवादित हुन सक्ने अवस्था, हराउन सक्ने, चोरी हुन सक्ने या तपाईँले जति पाउनुपर्ने हक हो त्यो अलिकति नपाउने खालको पनि त्यस्तो पनि अवस्था हुनसक्छ यहाँ। र विशेष गरेर दुर्घटना यात्रामा तपाईँ एकदम सावधान रहनुहोला, किनकि अष्टमको राहु अथवा केतु यस्ता मङ्गल पापी ग्रह अष्टममा हुन्छ भने दुर्घटनाको द्योतक मानिएको हुन्छ र यस्ता बेलामा चोटपटकको समय अलिकति बढी हुनसक्छ। अत्यन्तै ख्याल गर्नुहोला। आफन्तहरूसँग बाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला, किनकि केतु गएर बाणीमा विराजमान भएका छन्। अलिकति धूर्त खालको ग्रह केतु, यो तमोगुणी ग्रहले तपाईँलाई अलिकति रिसमा आवेगमा अलिकति बढाउन सक्छ, क्रोधको मात्रा बढाउन सक्छ। यसलाई भने अत्यन्तै बाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला। दाँतको गिजाको तपाईँलाई कथा कुनै मुख सम्बन्धी, जिउरो सम्बन्धी, घाँटी सम्बन्धी यस्तो किसिमको तपाईँलाई कुनै न कुनै सामान्य बिमारी समस्या नआउला हुन सकिँदैन। यसको लागि तपाईँले केतुको स्थिति आराधना गर्न सक्नुहुन्छ। ओम केम केतवे नमः भनेर केतु अथवा राहुको जप गर्नुभयो भने यो कुरामा तपाईँलाई समस्या समाधान हुनेछ। र त्यस्तै गरेर छैटौँ स्थानमा शनिदेव आफ्नै घरमा विराजमान भएका छन्, शत्रुहन्ता योग बनाएर बसेका छन्। शत्रुद्वारा भने तपाईँलाई कुनै प्रकारको समस्या रहने छैन, गुप्त शत्रु पराजित हुनेछन्, स्वयंमेव आफै नष्ट हुनेछन्। तिनीहरूले तपाईँलाई यदि कुदृष्टि लाउन खोजेका छन्, कुनै झगडा झन्डा षड्यन्त्र रचेका छन् भने षड्यन्त्रमा आफै फसिनेछन् तिनीहरू। तिनीहरूबाट तपाईँलाई कुनै पनि प्रकारको दुःख कष्ट समस्या यहाँ रहँदैन। यो थियो तपाईँको लागि शनिको दृष्टि। तर शनि छैटौँमा रहनाले एउटा रोग स्थानमा शनि रहनु एउटा चुनौती पनि हुनसक्छ कि मामा माउलीको तर्फबाट थोरै समस्या, एउटा मामालाई केही न केही स्वास्थ्य खराबी अथवा केही न केही सङ्कट आउन सक्छ। यो कुराको पनि ख्याल गर्नुहोला। र यसको बचाउको लागि भने तपाईँले शनिदेवको स्थिति आराधना ओम सम शनैश्चराय नमः भनेर मामाको नाममा अथवा मामालाई नै स्वयं नै जप गराउन लाग्नुभयो भने पनि हुनसक्छ। यो भनेको उहाँको लागि त्यो र हजुरलाई पनि थोरै सानो एउटा नसालु कुनै वात पित्त प्रकृतिहरू, वात खालको रोगहरू, बिमारहरू, खुट्टा घुँडा दुख्ने यस्तो खालको तपाईँलाई समस्या सामान्य नआउला हुन सकिँदैन, किनकि खुट्टामा समस्या त मङ्गलले पनि बनाएको छ भने साथसाथमा शनिको पनि दृष्टि पर्ने भएको छ। यो कारणले गर्दाखेरि स्वास्थ्यको भने यो महिनामा अलिकति ख्याल गर्नुहोला। तर कमाइको दृष्टिकोणबाट र कुनै कर्म क्षेत्रको लागि भने तपाईँलाई त्यति खासै समस्या छैन यहाँ। तर व्यापारमा भन्दा जागिर पेसा नोकरीमा तपाईँलाई यो महिना राम्रो छ एकदम। त दर्शकवृन्द, यो त थियो तपाईँको सामान्य यो मासिक राशिफल। तर तपाईँले वास्तविक आफ्नो जीवनको बारेमा जान्न चाहनुहुन्छ या 100% तपाईँले आफ्नो भविष्यको बारेमा सही निर्णय अथवा सही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मसँग अलग्गै टाइम लिएर तपाईँले वाट्सएप अथवा इमोबाट जोडिन सक्नुहुनेछ अथवा फेसबुक अथवा मेसेन्जरबाट जोडिन सक्नुहुनेछ र त्यहाँबाट तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन सक्नुहुनेछ। जन्ममिति, जन्म समय र जन्मस्थान यदि हजुरलाई याद छ भने, थाहा छ भने अवश्य पनि अहिलेको युगमा अनलाइन मार्फत पनि तपाईँले सोध्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुनेछ। यसको लागि तपाईँले वाट्सएपमा अथवा इमोमा या फेसबुक मेसेन्जरमा मलाई तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। र यदि फेसबुक मार्फत आउन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ फेसबुकमा। र वाट्सएप आउन चाहनुहुन्छ भने यसै स्क्रिनमा नम्बरमा राखिदिएको छु, 98 27 43 43 43, यो वाट्सएप नम्बर, इमो नम्बर यसैमा रहेको छ, त्यहाँबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ। र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु भयो भने अवश्य पनि हामीलाई अत्यन्तै खुसी लाग्नेछ। र हजुरहरू यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु। जाँदा जाँदै हजुरहरूको यो महिना शुभ रहोस् भनेर आशीर्वाद शुभकामना पनि दिन चाहन्छु। अवश्य एउटा सानो अवसर तपाईँले यदि आफ्नो जन्मकुण्डली चिनाटमा देखाउन चाहनुहुन्छ भने अवश्य पनि एउटा सानो अवसर दिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट ओझेल हुन चाहन्छु। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।